दर्शकबिनहरू, यहाँनिर चाहिँ एउटा चाहिँ सर्प देखा परेको छ अहिले बिहान बिहानको समयमा र म सर्प चाहिँ रेस्क्यु गर्नलाई चाहिँ आइसकेको छु। यो ठाउँको नाम भनिदिनु त।
सिमरा नर्बस्ती विष्णु।
अनि यहाँनिर चाहिँ सर्प चाहिँ कहिलेदेखिबाट चाहिँ देखा परेको?
हिजो।
हिजोदेखिबाट?
दिउँसोदेखि।
सुरुमा चाहिँ कहिले देख्नुभएको?
बुवाले।
ए, उहाँ बुवाले चाहिँ सुरुमा चाहिँ सर्प देख्नु भएको रहेछ है। तपाईँले चाहिँ कसरी देख्नुभयो घाँस काट्ने क्रममा?
म घाँस काट्ने क्रममा होइन, यहाँ शीतलमा आएको थिएँ, पाडाहरू त्यहीँ बाँधिराखेको थियो। अनि यसो हेरेको त्यो चाहिँ गोलो भएर बसेको रहेछ कि। अनि मैले यो खाएर बसेको होला भनेर छोडिदिएँ त्यत्तिकै, अहिलेसम्म त्यहीँ पो रहेछ।
ए, र सर्प चाहिँ यहाँनिर बसिरहेको छ।
छ कि छैन भनेर अहिले हेर्दा त त्यहीँ रहेछ।
दर्शकबिनहरू, तपाईँले देखिरहनु भएको छ यहाँ हरियो हरियो चाहिँ देखिरहनु भएको छ।
गोलो भएर बसेको थियो,
सर्प चाहिँ यही हो। तपाईँहरूले चाहिँ एकदम मजाले देखिरहनु भएको छ।
टाउको र सुजन तलतिर झारेको छ कि क्या?
र यो सर्प चाहिँ तपाईँहरूको गाउँठाउँमा पाउँछ कि पाउँदैन र यो सर्पलाई चाहिँ तपाईँहरूको गाउँठाउँमा चाहिँ के भनेर चाहिँ चिनिन्छ, यो सर्पको चाहिँ नाम के हो तपाईँहरूको गाउँठाउँतिर, कृपया तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ।
टाउको कतापट्टि झारेको? टाउको त उता छ, उता छ टाउको, सानो छ कि टाउको चाहिँ। ए उडुवा उडुवा छ टाउको चाहिँ अहिले कता तलतिर झारेको छ।
अब यो चाहिँ अलिकति छोटो खालको सर्प छ अनि यसलाई चाहिँ अलिकति अनि यसको जातै छोटो जात हो कि, यो लामो हुँदैन।
धेरै छोटो त छैन।
अर्को एउटा सुगा भन्ने हुन्छ, त्यो चाहिँ लामो हुन्छ, एकदम अम्लो जस्तो पातलो हुन्छ,
त्यो पातलो हुन्छ।
पातलो हुन्छ। अस्ति हाम्रो यहाँ रुखमा चढेको सिँढीबाट
मुख चुच्चो हुन्छ। केले राइरा
त्यसलाई टाउकोमा समात्नुपर्छ हो। टाउको कता छ? तलतिर छ टाउको,
नअगाएर बसेर
अगाएरै बसेको हो कि। हिजो त मोटो देखाएको थिएँ मैले।
भ्याकुता खायो होला। अनि भ्याकुता एउटा भ्याकुता छ हाम्रो घरमा, घाँस माथि माथि
ओ टाउको निकाल्यो, तल छ टाउको।
कति मोटो है टाउको जिउ त।
चढेको।
तपाईँ यहाँ आउनु नि त अलिकति, यो पुरै सर्प राम्रोसँग देख्नु, डराउनु पर्दैन। यो अरू सर्प जस्तो आएर टोक्दैन, यो चाहिँ अलिकति झम्टिनु पर्छ।
टाउको त्यसको ओ टाउको त्यता तल हालेको हो, निकाल्यो टाउको। लाटो सर्प हो कि। गयो गयो,
समाइदियो।
टाउकोपट्टि चाहिँ समात्नु।
यो बोतलको बिर्को खोलिदिनु पर्छ कि क्या?
खोलिदिनु पर्छ त है।
टोक्ला है, हात पनि पो गर्दै गएर पानी
खोलिदिउँ।
बिच त झारिसक्यो यसले।
बिस्तारै होइन।
मुत्या हो।
ए नगर्नु नगर्नु, तपाईँ हट्नु न त्यो उठेको।
आफै छिर्छ।
दर्शकबिनहरू, तपाईँले देखिरहनु भएको छ, नेपालीमा चाहिँ हरियो सर्प भनेर चाहिँ चिनिन्छ र इङ्ग्लिस नाम भनेको चाहिँ ग्रिन पिट भाइपर। यो चाहिँ भाइपर प्रजातिको चाहिँ सर्प हो र यो चाहिँ जङ्गलमा बस्छ र रुखहरूमा बस्छ र यो चाहिँ रातिको समयमा चाहिँ एक्टिभ हुन्छ भने दिउँसो चाहिँ मरेको जस्तो यसरी एकै ठाउँमा चाहिँ बस्छ। यसलाई चलायो भने चाहिँ हिँड्छ, तर बिस्तारै बिस्तारै हिँड्छ। रातिको समयमा चाहिँ चाँडो हिँड्छ र यसले टोकेको ठाउँमा चाहिँ बाँध्न ओर्न चाहिँ मिल्दैन। जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ र यसले टोक्ने बित्तिकै मान्छे पनि मर्दैन। यो गोबनहरूले करेटहरूले चाहिँ टोक्दाखेरि चाहिँ अलिक छिटो मान्छे मर्छ भने यसले चाहिँ टोक्ने बित्तिकै मान्छे मर्दैन। यसले टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, त्यहाँबाट हल्का रगतहरू आउँछ र त्यो सुन्निने पोल्ने हुन्छ भनेदेखि त्यो टोकेको ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ हल्का चिसो पानीहरू चाहिँ हाल्न सक्नुहुन्छ। त्यो हाल्यो भने चाहिँ पोलेको चाहिँ अलिक कम हुन्छ र जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ। यसले टोकेर चाहिँ तुरुन्तै मान्छे चाहिँ मर्दैन, तर बच्चाहरू भयो भने चाहिँ अलिकति गाह्रो पर्छ र यसले टोक्ने बित्तिकै जति सक्दो चाँडो अस्पताल जानु होला। बान्ने ओर्ने चाहिँ कामै नगर्नु होला। गोबनहरूले करेटहरूले टोकेको बेलामा बाँध्न मिल्छ भने यसले टोकेको बेलामा चाहिँ बाँध्न मिल्दैन। यो भाइपर प्रजातिको सर्पले टोक्दाखेरि चाहिँ बाँध्न मिल्दैन, किनभने यसमा चाहिँ हेमोटोक्सिन नामको चाहिँ विष हुन्छ है। र त्यही भएर यसले टोकेको ठाउँमा चाहिँ बाँध्न ओर्न मिल्दैन। र यो सर्प चाहिँ टाउको अलिकति चेप्टो हुन्छ, घाँटी सानो हुन्छ र जिउ चाहिँ अलिकति ठुलो हुन्छ। अनि यो धेरै लामो पनि हुँदैन, एक हातदेखि डेढ हातसम्म हुन्छ, धेरै लामो भयो भने। र अब यसलाई ढिलो नगरिकन म यो बोतलमा हाल्न गइरहेको छु र यसलाई कहाँ लगेर छोडिदिनु, उता भित्र लगेर छोडिदिँदा हुन्छ नि होइन जङ्गलमा।
फेरि आउँछ होला।
आउँदैन अब यो यसो बाटो बिर्सेर आयो कि घुम्दै आउँदा होइन।
जिब्रो निकाल्छ, यसले फुत्तै निकाल्छ है टाउको। निक्लिनु निक्लिनु त सक्दैन।
र तपाईँले देखिहाल्नुभयो सर्प चाहिँ अब बोतलमा गइसकेको छ र यसलाई चाहिँ जङ्गलतिर लगेर चाहिँ म छोडिदिनेछु। दर्शकबिनहरू, अघि भर्खर चाहिँ बाराको सिमरा वडा नम्बर 2बाट चाहिँ उद्धार गरेको चाहिँ ग्रिन पिट भाइपर यानि कि हरियो सर्प चाहिँ छोड्नलाई चाहिँ म चाहिँ अहिले जङ्गलमा आइसकेको छु। र यो सर्प चाहिँ तपाईँहरूले अघि नै पनि राम्रोसँग देखिहाल्नुभयो। यसको चाहिँ टाउको चेप्टो हुन्छ, घाँटी सानो हुन्छ र जिउ चाहिँ अलिक मोटो हुन्छ र धेरै लामो हुँदैन, एक हात जति मात्रै लामो हुन्छ भनेदेखि यो चाहिँ एकदम विषालु सर्पको चाहिँ लिस्टमा चाहिँ गनिन्छ। तर यसले चाहिँ टोक्ने बित्तिकै तुरुन्तैका तुरुन्तै अथवा 2 घन्टा 3 घन्टाभित्रमा चाहिँ मान्छे मर्ने भन्ने चाहिँ हुँदैन। यसले टोक्ने बित्तिकै मान्छे चाहिँ मरिहाल्दैन र जति सक्दो चाँडो चाहिँ अस्पताल जानु होला, जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यो अस्पतालमा मात्रै जानु होला। त्यो बाहेक अन्य अस्पतालहरूमा चाहिँ सर्पले टोकेको चाहिँ औषधि उपचार चाहिँ हुँदैन। त्यो बुझेर तपाईँहरूले चाहिँ बुझेर मात्रै जानु होला। अस्पताल जाँदाखेरि चाहिँ कहाँनिर चाहिँ जाँदाखेरि चाहिँ राम्रो हुन्छ त्यहाँनिर चाहिँ जानु होला। अब ढिलो नगरिकन चाहिँ यो सर्पलाई चाहिँ छोड्न गइरहेको छु र तपाईँहरूलाई मेरो काम के कस्तो लागिरहेको कृपया कमेन्ट गर्नु होला। अब ढिलो नगरिकन सर्प छोड्न गइरहेको छु म।